मेरो यहाँ कविताको शीर्षक चाहिँ छ, लिम्बू भाषामै छ, पोदाक भनेर। अब फेरि त्यहाँबाट त जान्दिनँ सायद, म त जान्दिनँ, क ख चाहिँ जान्दछु है फेरि। क ख र 1 2 1 2 चाहिँ जान्दछु, अ आ चाहिँ जान्दछु, त्यहाँबाट चाहिँ अरू चाहिँ जान्दिनँ। अनि यसमा नेपालीमा चाहिँ मूल्याङ्कन भन्दो रहेछ। त होस् त, म अब सुरु गर्ने गइरहेको छु। सबैले भन्ने गर्छ प्रणाम सलाम नमस्ते भनेर, सबैले भन्ने गर्छ प्रणाम सलाम नमस्ते भनेर, तर म त हुन्छु सन्तुष्ट सेवारो भनेर। सेवारो! विगत दिनहरूमा अज्ञानताको ज्वालीमा नालिएको थियौँ लिम्बू हामी। विगत दिनहरूमा अज्ञानताको ज्वालीमा नालिएको थियौँ लिम्बू हामी। समाजलाई बिजाउने आँखाको काँडा भएको थियौँ लिम्बू हामी। तर आज त्यही समाजको बनेको छौँ मलम, आँखाको ख्रिस्ट पाएको छौँ लिम्बू हामी। मन रुन्छ धुरुरु सम्झेर ल्याउँदा कष्ट र पीडा हाम्रो जातिको। मन रुन्छ धुरुरु सम्झेर ल्याउँदा कष्ट र पीडा हाम्रो जातिको। दाना दानाको लागि भौतारिरहेको थियो पेट भर्न परिवारको। तर गर्व लाग्छ आज टाइसुटमा डुलिरहेको देख्दा हाम्रो जाति। अब हिँड्न थालेको छ अरूलाई डोर्याउन मुक्तिको बाटोमा हाम्रो जाति। न आमाले सिकायो, न बाबुले सिकायो लिम्बू भाषा सिक्नुपर्छ है भनेर। न आमाले सिकायो, न बाबुले सिकायो लिम्बू भाषा सिक्नुपर्छ है भनेर। तर कहाँबाट आयो एलसिएलएफ? अब त साह्रै नै पारिसक्यो लिम्बू भाषा सिक्नुपर्छ है भनेर। यति मात्रै कहाँ हो र, घर घर पुऱ्याइसक्यो लिम्बू भाषाको बाइबल सिक है भनेर। हामी अगाडि छोडियो पछाडि अनमोल रत्न हाम्रो। हामी अगाडि छोडियो पछाडि हाम्रो अनमोल रत्न हाम्रो। पीडा छ मनमा कसले बुझिदिने, पीडा छ मनमा कसले बुझिदिने हाम्रो। छ पर्खिरहेको आशामा बिचरा लिपि र भाषा हाम्रो। निष्ठुरी बनि नदेऊ, छ नाता रगतको लैजाऊ सँगसँगै हाम्रो। डाँडालाई हटाउने विश्वास छ भने बियालो नगर। डाँडालाई हटाउने विश्वास छ भने बियालो नगर। सक्दैनौ भने अरूलाई अल्मलाउने काम नगर। नत्र त पुरानो लिम्बू स्वभावले भन्ने छ, नत्र त पुरानो लिम्बू स्वभावले भन्ने छ, अरे यो त त्यही याक्थुङ्बा जाति हाम्रो। अब झन् के कमी हौ उत्तराधिकारी परमेश्वरका हामी। अब झन् के कमी हौ उत्तराधिकारी परमेश्वरको हामी। बढिरहेको छौँ अगाडि लिम्बू बचाउ अभियानमा हामी। बढिरहेको छौँ अगाडि लिम्बू बचाउ अभियानमा हामी। बनाएको छौँ विजयलाई लक्ष्य हाम्रो। बनाएको छौँ विजयलाई लक्ष्य हाम्रो। यदि परमेश्वर हामी तर्फ हुनुहुन्छ भने विरोधी कुन हाम्रो? अब यो अन्तिम धरानमा हामी एकचोटि त्यहाँ सेसे चुम्लुङ, 10औँ अन्तर्राष्ट्रिय सेसे चुम्लुङमा गएको थियौँ। अनि त्यहाँबाट अलिकति एउटा प्रेरणा पाएर यो छोटो लेखेको छु। बिर्सेको छैनौँ अन्तर्राष्ट्रिय लिम्बू सेसे, 10औँ अन्तर्राष्ट्रिय लिम्बू सेसे चुम्लुङ धरानको नारा। बिर्सेको छैनौँ 10औँ अन्तर्राष्ट्रिय लिम्बू सेसे चुम्लुङ धरानको नारा। लिम्बू लिम्बूको लागि, लिम्बू अरूको लागि, अरू लिम्बूको लागि। विश्वास छ हाम्रो साकार हुनेछ निश्चय नै धरानको यो नारा। सेवारो। धन्यवाद।